नमस्ते दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि हामी दुधकोशी आएका छौँ। पकाउन चाहिने सबै सामग्री बोकेर कोसीमै माछा पक्रिने अनि पक्रेको माछालाई कोसीतिरै बनाएर खाने निदो गरेर हामी कोसी जाँदैछौँ। आजको भिडियो निकै रमाइलो र चाखलाग्दो छ, त्यसैले अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामी केही साथीहरू मिलेर आगो बाल्न लाग्छौँ। त्यतिन्जेल हाम्रो केही साथीहरू हिजो हानेको तिहारीमा परेको माछा लिएर आउनुहुन्छ। तिहारीमा कसरी माछा मारिन्छ भनेर जान्न मन छ भने मेरो च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ आगो फुक्नको लागि दाउरा रेडी गर्दैछौँ हैन। यहाँ तलतिर दाइहरूले चाहिँ अब माछा लिएर आउनुहुन्छ। टक्कसँगले यहाँ अब माछा लिएर आइसकेपछि पकाउने, खाने, यहीँ रमाइलो गर्ने प्लान छ हाम्रो चाहिँ।
माछा कति 2 केजी जति परेको छ भन्ने सुनिँदैछ है, होला
2 केजी परे जस्तो छ।
अँ गाउँतिर चाहिँ होला छ। यो कसको यार यो? ए म त अघिदेखि झुकिरहेको थिएँ यार, यो त गोबर जस्तो
यो गलबन्दी रजिन दाईको खुकुरीको पेटी हो।
अघिदेखि झुकिरहेको थिएँ।
अझै दाउरा ल्याउनु पर्ने हो।
अब यो ठुल्ठुलो अब त सानो त बल्यो।
अब यसलाई मजाले पखालेर,
उताबाट धौला जान्छ यहाँ।
के माछा हो?
माछा आयो, माछा माछा आयो, माछा डल्फिन डल्फिन माछा।
ल यहाँ तलतिर माछा पनि आइसकेको छ हाम्रो, आज परेको माछा।
माछा
यो मान्छे पक्रिनु सकेको भएको।
कालोलाई पक्रेको क्या पक्रेको।
ल पखाली होला। ऊ त्यहाँ फेरि एउटा पिस छुट्ला। ए गयो गयो, त्यहीँ छ त्यहीँ छ। टक्क अब हाम्रो माछा पनि आइसकेको छ। यहाँनिर भात पनि पाक्दैछ। आज दुधकोसीको असाला माछासँग भात ल्याम्का ल्याम बजाउने। यता चाहिँ हाम्रो सब सामान रेडी भइसकेको छ। यहाँनिर माछा, यतानिर तेल, यहाँ अदुवा, टमाटर, यता बेसार, मेथी, नुन, मसला सब रेडी छ हाम्रो। अब पकाउन मात्रै बाँकी हो। भात पाकिसकेपछि अब माछाको पालो। यता भात पाक्दैछ।
नुन ल्याएको छौ होइन?
हजुर नुन त ल्याएको छ ऊ त हो।
नुन ल्याएको छौ होइन?
ल हाम्रो भात पनि पाकिसक्यो।
चारो त करायो भने त भाँडामा पुग्यो त गइरहन्छ औषधिमा पनि।
टमाटर जाँदैछ अब। अघि बनाएको सुप यो मजाले उम्लिसकेपछि चाहिँ अघि हामीले भुटेको माछा चाहिँ यसमा हाल्ने होइन त।
उम्लिसकेको छैन हौ। माछा चाहिँ यसमा हाल्ने।
अनि त्यसपछि मजाले माछाको सुपसँग एक कुकर भात पड्काउने हो आज।
नखाने अघि ल ल ल हेर न ल।
ए लु ओइ, त्यो सुप उम्लियो,
आहा,
हाल न सबै।
यो पनि हुन्छ नि त अलिकति स्टाइल। ल है, ल ल ल है ल। आहा,
वाह,
मिठो छ, मिठो।
दुई माना भात चाहिँ जान्छ जस्तो छ। तरकारी मजाले पाकिसकेको छ।
भात चाहिँ माथि अलिक पक्रिनुपर्छ है, पालो पनि उडेर बस्छ कि।
अब भात खाने बेला भयो हाम्रो।
हो।
हाम्रो भात रेडी भइसकेको छ। उता रजिन दाइले पनि यहाँ बजाउन आँट्नु भएको छ भात। साइला चाहिँ आज अलिक फाल्टै भान्सा भएकोले अघिदेखि सुरुवात गरिरहेछ।
अचम्मै मिठो,
मिठो।
साह्रै मिठो। ल आयो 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 आयो।
अब हाम्रो पालो खाने। मिठो दुधकोसीको असला माछा खाइदा।